ए चल्छ चल्छ।
पनि आउँछ, चल्छ थिच्ने।
मैले यो के भन्छ थिच्ने अनि ठिक छ।
हो, यो यस्तो पनि गर्न मिल्छ।
ए कस्तो राम्रो यो ब्लुटुथ कुरा,
त्यस कारणले यो अलि लामो गरेर पनि यस्तो।
कस्तो राम्रो। ए नमस्ते, म यहाँ के भन्छ जङ्गलमा छु अनि मेरो नेपाली साथी पनि आयो।
ओइ हेलो नमस्ते।
अङ्ग्रेजी भन्नुभयो तपाईँ किन?
यो
यो नेपाली भिडियो हो।
नेपाली भिडियो हामी नमस्ते भन्छौँ, तर हेलो चाहिँ त्यत्तिकै आउँछ, के गर्ने?
ठिक छ, केही पनि बुझिनँ। तर अहिले भन्नुहोस्, हामी यहाँ के के गर्छौँ?
यो हामी येरेको सहरमा आएका छौँ, यो ल्यापल्यान्डको रोभानेमी भन्ने ठाउँमा।
हुन्छ?
अनि हामी अहिले कति 100 किलोमिटर चलाएका छौँ होला, हो कि कति किलोमिटर?
होइन, 50 होला।
50 किलोमिटर होला, मैले म्याप त्यो नक्सा हेरेँ, 50 किलोमिटर जति चलाएका छौँ। झन्डै एक घन्टा। खास अलिक चिसो लाग्ला भएर यो मैले लगा। हामी यहाँ अब जान्छौँ माछा मार्न। अङ्ग्रेजीमा पाइक भन्छ, नेपालीमा मलाई थाहा छैन त्यो माछाको नाम।
माछा हाउकी
ओके।
हाउकी हो, फिनिसमा हाउकी भन्छ। तर अनि यदि सब कुरा राम्रो छ, हामी पनि हाउकी छ पनि थाहा छैन।
येरे चाहिँ नेपाली भाषा सिक्दैछ। अनि आज उसको भिडियो मैले हेरेको एक वर्ष अगाडि झन् डिसेम्बरमा। अनि नेपाली प्र्याक्टिस गर्दैछ। नेपालमा एकचोटि मात्रै गएको छ, त्यो पनि छोटो समयको लागि। आफैले सिकेको छ नेपाली। अनि नेपाली चाहिँ हामी प्र्याक्टिस गर्दैछौँ। आज माछा मार्न आएका छौँ, अनि हेरौँ हामी कतिको माछा पाउँछौँ, होइन त?
अनि आज हामी हिरासँग र लामखुट्टीसँग नेपाली
कुरा गर्छौँ।
सिक्छ। हुन्छ, ठिक छ।
येरेले मेरो लागि पनि त्यो रड ल्याएको छ, मैले चाहिँ आफ्नो ल्याउनु पाएन। आज सबै येरेको सामान चलाउने।
तपाईँले के भन्नुभयो? मैले तपाईँ रोड भन्नुभयो होइन?
रड भन्छ,
नेपालीमा यो के हो?
लट्ठी भन्छ होला। तर नेपालीमा शब्दहरू छैन कि, धेरै जस्तो अङ्ग्रेजीबाट लिएको छ।
के गर्ने?
नेपाली भाषा अलि कमजोर भयो होला। केही खाजाहरू पनि छ यस्तो। अनि टोयलेट पेपर चाहिँ किन ल्याएको थाहा छैन, मैले विचार हामीले।
त्यो मिठो छ। अनि यो एकदम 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 राम्रो छ, हेर्नुहोस् न।
ओ कता गयो,
अन्डा कहाँ पाइयो, कहाँ गयो थाहा छैन। मैले खाएँ।
सबै खानुभयो।
हुन्छ, Are we ready?
हामी जाँदैछौँ यता यो लेकतिर, अनि यहाँ माछा मार्न कोसिस गर्छौँ। अरे के गर्ने भनेको हामीले आज?
मलाई थाहा छैन। यो के भन्छ, यो लोक ब्रिक ब्रोकन बिग्रियो।
लक बिग्रियो, के गर्ने?
अहिले चल्छ हेर्नुहोस् न। यो लाइन यहाँ
धागो भन्छ त्यसलाई,
जानुपर्छ।
धागो हाल्दैछ, धागो यो रडसँग। हेरे अलिअलि किरा आएको छ आज, मलाई लाग्यो किरा आएको छ।
कहाँ कहाँ
यो उड्दैछ, यो सानो सानो फुच्चे फुच्चे।
सानो सानो।
टोक्छ कि टोक्दैन?
तर यदि किरा छ पनि माछा छ।
किरा छ भने माछा छ।
किरा त्यहाँ पानी नजिक जान्छ अनि माथि आउँछ,
हाउके पाइन्छ रे। ओहो, बोल्नु पनि हुँदैन भन्दैछ।
हल्ला गर्छ माछा।
हल्ला गऱ्यो भने माछा भाग्छ।
यो
ल हल्ला गर्नु हुँदैन रे।
नाथे
आयो ठुलो माछा।
होइन,
ओइ ओइ ओइ, ल आयो,
कस्तो ठुलो छ।
ल आयो माछा तुरुन्तै।
तर यो के भन्छ, यो हरियो कुरा के हो?
घाँस,
घाँस, ग्रास,
घाँस, यसलाई पनि घाँस भन्छ हामीले, झारी।
घाँस
ल माछा आएको छ यहाँ, के आएको छ?
यस कारणले
ओइ कता गयो?
होइन, थाहा छैन यो।
घाँसमा लाग्यो, घाँसले आएन। ओइ ओइ,
अहिले हामी कहाँतिर,
माछा त आएको तर घाँसले गयो।
म फेरि कोसिस गर्छु। अनि तर यो 1 किलोको माछा थियो। यहाँ थोरै पानी छैन, के भन्छ,
गहिरो गहिरो छैन।
छैन।
यो लुगाले चाहिँ सजिलो होइन, यो प्यान्टले चाहिँ पानीमा लाउने प्यान्ट, त्यस कारणले भिज्दैन।
ठिक छ।
घाँस होला।
कहाँ छ?
को छ त्यता?
दाउरा कहाँ छ?
दाउरा छ?
ट्याक्सी खाली हो, यो ट्याक्सी खाली हो। के गर्ने,
ए दाउरा छैन।
अलिकति मात्र छ, तर यो दाउरा होइन यो। के गर्ने?
ऐ ल हामी आगो बाल्न सक्दैन होला।
तर यो सानो कोता, यो कोतामा छ, कोताभित्र
त्यसमा दाउरा छ
होला, मलाई त छैन।
होला, थाहा छैन। ओके।
आउनुहोस् अनि यस्तो।
ओइ दाउरा छ यहाँ, ल
तिनटा।
तिनवटा टुक्रा दाउरा छ। ल
त्यसो भए हामी अहिले आगो के भन्छ पाल्छौँ अनि अलिकति कुखुराको मासु पकाउँछौँ।
यस्तो रहेछ यहाँ हट। यो कता कता कोही पनि छैन, केही पनि छैन। यहाँ आगो बालेर बस्न मिल्छ। जाडोमा यहाँ मान्छे आउँछ अरे, जाडोमा हिउँ परेको बेलामा मान्छे।
हुन्छ। अनि यहाँ के भन्छ बस्न ठिक छ, किनभने यहाँ आगो छ, गर्मी छ, तर राम्रो स्लिपिङ ब्याग चाहिन्छ।
राम्रो स्लिपिङ ब्याग चाहिन्छ भनेको मान्छेहरू चाहिँ सुत्छ यहाँ होइन, राति सुत्छ।
के छ यहाँ?
यस्तो ठाउँ रहेछ यो रोभानियमीको यस्तो ठाउँमा। अनि यहाँ आगो बालेर सुत्न मिल्ने रहेछ।
धेरै जसो मानिसहरू यहाँ आउँछ फुर्सद, के भन्छ फुर्सदको लागि, फुर्सद
खाली समयमा, फुर्सदको समय यो ठाउँमा
माछा होइन, तर
पानी माछाहरू
पानीमा धेरै
बस्छन्।
कुखुराहरू बाँच्छन् अनि हामी कुखुराको मासु खान्छौँ अलि पछि। के भयो?
यो मामा रामायण के के भन्छ यो चाउचाउ अनि चिकन खाइसक्यो। अहिले फेरि यो मैले ट्राई गरेको कस्तो हुन्छ, तर चिकन टेस्ट छ, मिठो छ। माछा मार्ने कोसिस गर्दैछ यहाँ। अनि खाना खाइसक्यो हामीले यो लेकमा।
माछाहरू यहाँ छैन, माछा छैन, पचालमा गयो।
माछाहरू कहाँ? पसलमा गएको छ माछाहरू, सायद त्यहाँबाट हामीले माछा मारेर ल्याउनु पर्छ होला भन्ने कुरा बुझियो के अरे। अब सायद लेकमा पाएन भने पसलबाट पाउँछ होला। त्यो चाहिँ के पायो अब? हरियो माछा।
हरियो माछा।
यहाँबाट एउटा माछा आउनु पर्यो, छैन? ओके, अब बिस्तारै हामी फर्किनौँ। आज माछाको स्वाद चाहिँ लिन पाएन हामीले, तर अब अर्को पालि होला। त्यो सानो उसमा यहाँ माछा छ।
हेलो,
ल आयो ठुलो माछा,
ठुलो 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 छ,
कता गयो?
गयो। के गर्ने?
ल त्यो पनि गयो। ए रेकर्डिङ भइसक्यो। के गर्ने हेरे आज?
सबै माछाहरू सुत्छन्, के गर्ने?
त्यो पनि सुत्यो,
फोन पनि सुत्यो।
फोन पनि सुत्न लाग्यो।
अनि पानी पर्छ।
कति पानी पर्यो, कति घन्टा भयो? 2 घन्टा बढी भयो होइन, 3 घन्टा।
3 घन्टा कति बज्यो?
अहिले 6, 5, 5:30 भयो होला। हो, 6 बज्न लाग्यो, 10 मिनट बाँकी।
हो,
धेरै लामो समय हो। आज हामीले तर रमाइलो भयो हो।
रमाइलो भयो।
यो एकदमै त्यो यस्तो बुट लगाएर पानीमाथि जान मिल्छ। अनि आज माछा पाएन, एरे के हो, दुःख लाग्यो।
अर्को भोलि,
अर्को पालि फेरि आउनुपर्छ होइन,
अर्को वर्ष
अर्को वर्ष कि खै कहिले हो हेरौँ। तर एकदम राम्रो भयो। यदि मन पर्यो भने एरेको च्यानललाई लाइक, सब्सक्राइब, सेयरिङ गर्नु होला।
हुन्छ। ला
एरेले नेपाली सिक्दैछ, हामी नेपाली बोल्ने प्र्याक्टिस गर्दैछौँ यता फिनल्यान्डको रोभानिemi north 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 उत्तर उत्तरतिर हो।
हुन्छ, उत्तर छ, हुन्छ।
ल बाई।
बाबा।